ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विषादी पनि हामी प्रयोग गर्दैनौँ, अब गोठे मल मात्र प्रयोग गर्छौँ।
ए
1,55,000 रुपियाँ तपाईँको भाडा मात्र लाग्यो। यो स्याउ फेरि खाइसकेपछि जसले खान्छ त्यसले फेरि जुम्लाको स्याउको माग गर्छ।
चाखिसकेँ मैले, अस्ति पनि लिइसकेँ मैले, अस्ति खाएको मिठो लाग्यो। अर्ग्यानिक स्याउ खाऊ, आफ्नो ज्यान बनाऊ भन्न चाहन्छु।
नमस्कार, आज म यहाँ यो जुम्लाको स्याउ जो जुम्लादेखि फलाएर काठमाडौँमा बिक्री वितरण गर्नको लागि किसान आफै होइन, तपाईँकै बारीबाट ल्याउनु भएको होइन?
नमस्कार। हजुर, आधा आफ्नै बारीको, आधा छर छिमेकको।
जस जुम्लादेखि उहाँले काठमाडौँमा चाहिँ यो स्याउ बेच्नको लागि आउनुभएको छ। अहिले म यो हरिसिद्धिमा छु। बिहान उहाँ 6 बजेदेखि पुरै काठमाडौँ रिङ रोड चाहिँ यसरी नै डुलाइ डुलाइ यो गाडीमा चाहिँ डुलाइ डुलाइ बिक्री वितरण गर्दै हिँडिरहनु भएको छ। अब यो हेर्नुहोस्, हाम्रो अर्ग्यानिक स्याउ, यो स्याउ हामी चाहिँ अब विदेशबाट आयातित स्याउहरू खाइरहेका छौँ, तर हाम्रो आफ्नै देशको जुन जुम्लाको स्याउ चाहिँ उहाँले बेच्नलाई यति उहाँहरूले चाहिँ यति परिश्रम गर्नुभएको छ।
स्याउ त वर्षेनी एकचोटि हुन्छ, एकैचोटि फल्छ तपाईँको। आफ्नो बारीमा त कहिले जस्तो थोरै कहिले धेरै, 3-4 क्विन्टल निस्किन्छ। मेरो बुट्टा चाहिँ तपाईँको 150 बुट्टा छ, भर्खरै अब 4-5 वर्षको बुट्टा भयो, त्यति धेरै फल दिन लायकको भएको छैन। अब अलि पछि धेरै फल्छ होला।
ए अहिले कतिचोटि फल्यो यो अहिलेसम्म?
अहिले सुरुवात छ। अहिलेसम्म मेरो बिरुवामा दुईचोटि फल्यो। त्यो त सुरुवात तपाईँको चैतको अन्तिमबाटै फुल फुल्न सुरु हुन्छ, वैशाखबाट फुल फुल्छ, तपाईँको यो भदौसम्म पाकिसक्छ। भदौसम्म पाकिसक्छ। तर अब अहिलेको यो जुम्लाको अलिकता यो हतार हतार गर्ने, अलिक काँचो स्याउ टिप्ने, अब मार्केटको व्यवस्था नहुने, काँचो स्याउ टिप्ने भए हुनाले अलिकता विषादी पनि हामी प्रयोग गर्दैनौँ, अब गोठे मल मात्र प्रयोग गर्छौँ। अब अर्ग्यानिक, हामी अर्ग्यानिक जिल्ला घोषणा गरेको, जुम्लामा अर्ग्यानिक जिल्ला पनि घोषणा गरेको छ। रासायनिक मलहरू हामी प्रयोग गर्दैनौँ। प्रयोग नगरे हुनाले हाम्रो अलि जुम्लाको स्याउमा फोहोर देखिन्छ। फोहोर यो कालो धोबा जो देखिन्छ नि, यसले केही असर पार्दैन। हामीहरूको अब त्यो विषादी प्रयोग गर्छन्, यसलाई टलक्क टल्किने देखाउँछन्। हाम्रो यो तपाईँको विषादी प्रयोग गर्दैनन्।
ए
पानीको कारणले पातको पानी यसमा जाँदाखेरि तपाईँको ओसले गर्दा यो कालो बस्छ। कालो बसेको कारणले मान्छेले के गर्छन् भनेपछि यो कालो धोबा छ, फोहोर छ भनेर जुम्लाको स्याउ खान रुचाउँदैनन्। तपाईँ यो खाँदा तपाईँको एकदम स्वादिलो हुन्छ, स्वादिष्ट हुन्छ। तपाईँको यो विदेशी जो स्याउ छ त्योभन्दा पनि एकदम स्वादिष्ट हुन्छ। यो स्याउ फेरि खाइसकेपछि जसले खान्छ त्यसले फेरि जुम्लाको स्याउको माग गर्छ।
ए
नखाएको मान्छेले फोहोर देख्छ, लिँदैन। दोस्रो कुरो के छ भने चाहिँ अब यो नेपाल सरकारले जुम्लाको स्याउको लागि अलिकता कृषि सम्बन्धी केही न केही तालिम कृषकहरूलाई जो तालिमको व्यवस्था गरिदिएको भए, अब गाउँमा तपाईँको प्रत्येक गाउँमा त अब सरकारले धान्न सक्ने अवस्थै छैन। एउटा गाउँपालिकामा एउटा ठुलो कोल्ड स्टोरको व्यवस्था गरिदिएको भए, इन्डियाको जस्तो तपाईँ कार्टुन जो छ, यो पेटी, हामीले पेटी त तपाईँको आलु जस्तै गरेर हामीले स्याउ ल्याउने परिस्थितिमा छौँ। हेर्नुहोस्, आलु जस्तै छ, हेर्नुहोस्, यो आलु जस्तै तरिकाले छ।
हेर्नुहोस् त दर्शक पनि, उहाँहरूले चाहिँ यसरी ल्याउनु भएको छ।
यसमा एउटा सेपरेट पनि हालेको छैन। हेर्नुहोस्, इन्डियाको सिस्टम कस्तो हुन्छ भने कार्टुन हुन्छ, ठ्याक्क भित्र ट्रे हुन्छ, ट्रे प्याकिङ गर्ने व्यवस्था सरकारले गरिदिएको भए जुम्ली जनताहरूलाई केही न केही राहत हुन्थ्यो। यो आलुको तरिकाले ल्याउँदाखेरि पनि जुम्ली जनता तपाईँको यो उत्पादन जो हामीहरूले गरिराखेका छौँ, यो उत्पादनको मिहिनेत बराबरको जो परिश्रम हाम्रो छ, त्यो परिश्रमको फल हाम्रो पाकेको छैन। हेर्नु, स्याउ छ, करोडौँको स्याउ जुम्लामा फल्छ, तर किसानले बेच्दा यो तपाईँको आलुको मूल्यमा बिक्री भइरहेको छ।
हजुर। ए
1,55,000 रुपियाँ तपाईँको भाडा मात्र लाग्यो।
भाडा मात्रै 1,55,000
भाडा मात्र 1,55,000, 80 क्विन्टल माल एक गाडीले ल्याइयो,
ल्याउनु भयो, त्यतिको लागि चाहिँ 1 लाख कति भन्नुभयो तिर्नुभयो तपाईँ?
1,55,000 भाडा तिर्नु।
हजुर।
100 बक्स भयो, तपाईँ 10-12 क्विन्टल जति बिक्री भयो, 12 क्विन्टल बिक्री भयो, 80 क्विन्टल,
10 क्विन्टल 10-12 ल्याउनु भएको थियो कति? 80 क्विन्टल भनेपछि भर्खर 10-12 क्विन्टल जाँदैछ।
12 क्विन्टलमा। हजुर, काठमाडौँको जनताको भन यो अलिकता सफा हुनुपर्थ्यो, सफा भएन भन्ने छ।
ए
स्याउको यो धोबा जो देखिरहन्छन्, यसले गर्दाखेरि अलिकता फोहोर रुचाउँदैनन्। हामीहरूले एक त प्याकिङ गर्दाखेरि पनि अलिकता रुमालले सफा गरेर राख्ने, यो यसमा ग्रेडिङ मेसिन हुनुपर्छ, आफै सफा हुन्छ। ग्रेडिङ मेसिन भयो भने सफा आफै हुन्छ। ग्रेडिङ मेसिन सरकारले व्यवस्था गरिदियो भने एक ठाउँबाट जान्छ, त्यो ग्रेडिङ हुँदै जाँदाखेरि सबैको साइज फरक फरक हुन्छ, 4-5वटा साइज हुन्छ। त्यो साइज छुट्टा छुट्टै हुँदा अटो सफा देखिन्छ।
फुटकरमा 200, यो होलसेल दिँदा कार्टुनै उठाउनलाई
200 ए होलसेलमा कार्टुनै उठाउनुहुन्छ
ए
150मा दियो। जुम्लाबाट आएको त हामीहरूको यो स्याउले बाटोमा 5 दिन लगायो, गाडी बिग्रियो, टायर पङ्चर भयो, अनि त्यसपछि आएर बाटोको अवस्था पनि त्यस्तै।
5 दिन।
सिधै काठमाडौँ ल्याएर हाम्रो यो भक्तपुर एउटा सटरमा राखेको छ हेर्नुहोस्। अब कोल्ड स्टोरमा राखौँ भने खर्च पनि छैन, कोल्ड स्टोरको व्यवस्था पनि यहाँ अब छैन। अब त्यही भएर उनीहरूले
अनि सटरमा त्यत्तिकै राख्दा त फेरि गर्मीले पग्लिने कुहिने हुन्छ नि त।
अब के गर्ने, कोल्ड स्टोरमा छैन, सटरमा छ। हामीहरू 3जना बस्छौँ, हजुर।
3जना हुनुहुन्छ।
एकजना घरबाट पठाउने भइहाले, दुईजना।
ए
बिहान त अब कोठा अब सटर भक्तपुरबाटै हो। घटना अब ग्राहकको हिसाबमा अब कति लगाउँछन् उनीहरूले, कति लिन्छन्, अनि त्यही हो 15-20 मिनट, आधा घन्टा, 1 घन्टा चोक चोकमा रोक्दै बेच्दै।
बेच्दै हिँड्नु है।
हजुर हजुर। खाने मान्छेले त राम्रै भनिरहेका छन्, हामी चाख्नलाई पनि दिन्छौँ, ग्राहकहरू आएपछि चाख्नुहोस् भन्छौँ, चाख्नलाई पनि दिन्छौँ, च्यातेर चिरेर दिन्छौँ, उनीहरूले चाख्छन्, चाखेपछि स्वाद ठिक छ भने लिन्छन्, ठिक छैन भने लिँदैन।
यो चाहिँ हाम्रो जुम्लाको स्याउ हो, एकदमै मिठो छ। नेपालमै उत्पादन भएको स्याउ चाहिँ सबैले किनबेच गरियो भने चाहिँ अब हाम्रो नेपालमा नि केही रोजगारको अवसर मिल्छ होइन। अब सबैजनाले बुझेर अब मिठो छ, राम्रो छ, नेपालकै ठाउँ होला भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ। उहाँलाई चाहिँ अब फर्स्ट फर्स्टमा त अब बिक्री छैन भने यसरी नै बेच्दै जानु होइन। अब राम्रोसँग भयो भने सबैलाई थाहा भएपछि बिस्तारै अब किनबेच हुन्छ होइन। अब आफ्नै देशमा उत्पादन भएर अब गरियो भने जे होस् अब आज उहाँले गर्नुभएको भोलि अरू आउनुहुन्छ, सबैले जे होस् बिक्री बढोस्, नेपालमै उत्पादन होस् भन्न चाहन्छु म।
यो जुम्लाको अर्ग्यानिक स्याउ हो। यो चाहिँ यसमा कुनै विषादी प्रयोग भएको छैन, यो हाम्रो ओरिजिनल अर्ग्यानिक स्याउ हो। चाखिसकेँ मैले, अस्ति पनि लिइसकेँ मैले, अस्ति खाएको मिठो लाग्यो। खानको लागि आफै खाने, अब राम्रो भएपछि अरूले नै लिन्छ, अरूलाई नै बेचौँ भनेर। घर परिवारमा पनि अब यस्तो मिठो भयो भने अर्ग्यानिक छ नि त, छिमेकीमा नि अब लिन्छन्, अर्ग्यानिक भएपछि त्यही भएर। त्यो इन्डियाबाट चाइनाबाट आएको स्याउभन्दा नि अब हाम्रो नेपालकै स्याउ खाऊँ होइन, अब हाम्रो आफ्नो नेपाललाई अब वृद्धि गरौँ होइन, नेपालको व्यवसायलाई, त्यही भन्न चाहन्छु। आफ्नो अर्ग्यानिक पनि हुन्छ, अब स्वास्थ्यको लागि राम्रो हुन्छ, अर्ग्यानिक स्याउ खाऊ, आफ्नो ज्यान बनाऊ भन्न चाहन्छु।
स्याउ पनि कसरी अब यो स्याउलाई कसरी काठमाडौँसम्म ल्याउने, कोल्ड स्टोर त्यहाँ भइदिएको भए हामी टाइम टाइममा इन्डियाबाट आउने स्याउभन्दा पनि हामी व्यवस्थित ढङ्गले कृषिको तालिमहरू दिइदिएको भए, त्यो तालिम अनुसारले हामीलाई ट्रेनिङ दिइदिएको भए त्यही अनुसारको अगाडि बढाउँथ्यौँ। हामी राज्यसँग चाहिँ यो कुरा चाहिँ एकदमै छिटो पुर्याइदिनु होला राज्यमाझमा। अनि राज्यले पनि हामी युवाहरूलाई पनि विदेश, मलाई पनि भोलि फेरि विदेशै जानुपर्ने अवस्था चाहिँ नहोस्। मैले पनि यही मेरै देशमा म आफ्नो एउटा अन्तिम कृषक भएर एउटा सबै आफ्नै नेपाललाई एउटा अर्ग्यानिक स्याउ खुवाउन पाऊँ, अर्ग्यानिक चामलहरू खुवाउन पाऊँ, अर्ग्यानिक सिमीहरू खुवाउन पाऊँ। विभिन्न हाम्रो देश जुम्ला भनेको त अर्ग्यानिक जिल्ला नै घोषणा भएको जिल्ला, हामीले कुनै पनि विषादी हाल्न पनि पाउँदैनौँ।
जुम्लादेखि आएको यो अर्ग्यानिक स्याउ, यो स्याउ, यो जुम्लेली स्याउ, अर्ग्यानिक स्याउ हेर्दा यो फोहोर देखिन्छ उहाँले भनेअनुसारले, तर यो चाहिँ अर्ग्यानिक भएको भएर यस्तो भएको भनेर उहाँको चाहिँ भनाइ छ। अब किनकि अरू जुन आयातित स्याउ हुन्छ त्यसमा केमिकल हालेर सफा गर्ने हुन्छ, यसमा उहाँहरूले केमिकलहरू केही युज गर्नुभएको छैन, प्रयोग गर्नुभएको छैन, त्यस भएर यस्तो देखायो। यो चाहिँ एकदम अर्ग्यानिक स्याउ, जुम्लाको स्याउ। हामीले हाम्रै देशको उत्पादनलाई माया गर्नुपर्छ। यसलाई किनेर चाहिँ सहयोग गरिदिनु होला। हस्, धन्यवाद।